अशोक दर्जी र इस्माइल धिमाललाई घरदेखि विद्यालयसम्म, स्टेजसम्म र जनमानससम्म ल्याइपुर्याउनको लागि जसले जति जति योगदान गर्नुभएको छ।
अशोक दर्जीले गाएको दोस्रो गीत झिलामा फुल्यौ कि म्युजिक भिडियो आज एक औपचारिक कार्यक्रमबीच सार्वजनिक गरिएको छ। यो म्युजिक भिडियो सार्वजनिक गरिरहँदा धेरैको आँखा रसाए। म्युजिक भिडियोले वास्तवमा अशोक दर्जीको अति मिल्ने साथी भुइँकटरे उपनामले चिनिने इस्माइल धिमालको वास्तविक जीवन बोलेको छ। युवा मन नेपालको आयोजनामा उर्लाबारीमा भएको कार्यक्रममा युट्युबमा अपलोड गरिएको भिडियो प्रदर्शन गर्दै म्युजिक भिडियो सार्वजनिक गरिएको हो।
झिलामा फुल्यो हिलोमा फुल्यो उस्तै मेरो रङ्ग। झिलामा फुल्यो हिलोमा फुल्यो उस्तै मेरो रङ्ग। जहाँ फुले पनि कमलको फुल हुँ, छर्न चाहन्छु सुगन्ध। म छर्न चाहन्छु सुगन्ध।
उर्लाबारी नगरपालिकाका मेयर खड्ग फागोको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा म्युजिक भिडियो खेले बापत 10,000 रुपियाँ अशोक दर्जीका साथी बाल कलाकार इस्माइल धिमाललाई प्रदान गरिएको छ।
र त्यो रकम मेयर साहबको हात मार्फत भुइँकटरको बुबा आमालाई हस्तान्तरण गर्नुहुनेछ। र यो रकम चाहिँ भुइँकटर भाइले यो गीतमा अभिनय गरे बापत उहाँको पारिश्रमिकको लागि मन्जुल मितेरीले र यो ग्रहण गरिदिनु हुनको लागि।
सार्वजनिक गरिएको भिडियो सुमन योन्जनको निर्देशन, चर्चित मूर्तिकार तथा साहित्यकार मन्जुल मेतेरीको शब्द र सङ्गीत र अशोक दर्जीको स्वरमा तयार गरिएको हो। म्युजिक भिडियोबाट विपन्न परिवार इस्माइल धिमाल भुइँकटरेको घर निर्माणमा थप सहयोग पुगोस् भन्दै गीतकार मन्जुलले जापानबाट भिडियो सन्देश समेत पठाउनुभयो।
नमस्ते, म मन्जुल मितेरी। सम्पूर्ण मानवहरूमा हाल म अहिले मेरो जापानमा यो कार्यस्थलबाटै बोलिरहेको छु। धेरै प्रयत्नपछि आज बल्ल हामीले अशोक दर्जी भाइको स्वरमा रहेको सुगन्ध नामक गीत रिलिज गर्ने अवसर पाएका छौँ। अशोक दर्जी पहिलोचोटि काठमाडौँ जानुभन्दा अगाडि यो गीत तयार पारिसकिएको थियो उनकै सहयोगार्थ, र उनी फर्के लगत्तै यो गीत रेकर्ड पनि गरिएको थियो। तर विभिन्न बाधा अवरोध र समस्याहरूले गर्दाखेरि यो गीतको म्युजिक भिडियो तयारी गर्न हामीले सकिरहेका थिएनौँ, पाइरहेका थिएनौँ। तथापि विभिन्न मानवहरूको तपाईँहरूको सहयोगबाट सक्रियतामा यो गीतको म्युजिक भिडियो फेरि हामीले लिन सफल भयौँ र यस भिडियोमा एकजना नयाँ प्रतिभालाई उत्खनन गर्ने प्रयास गरेका छौँ, इस्माइल धिमाल। उनले यो म्युजिक भिडियोमा गरेको जीवन्त अभिनयको म मनैदेखि तारिफ गर्दछु र उनको शिक्षालाई अवरोध नपुग्ने गरी उनका अभिभावकत्व सम्हालिरहेका दीपक नेउपाने सरसँगको समझदारीमा, सरसल्लाहमा उनको प्रतिभालाई अझ उजागर गर्नको लागि अवसरहरू प्रदान गर्नको लागि सम्बन्धित मानवहरू म अनुरोध पनि गर्दछु। र अशोक दर्जी र इस्माइल धिमाललाई घरदेखि विद्यालयसम्म, स्टेजसम्म र जनमानससम्म ल्याइपुर्याउनको लागि जसले जति जति योगदान गर्नुभएको छ त्यो योगदानको म मनैदेखि उच्च सम्मान गर्दछु। र हामीले यो गीतको भिडियो निर्माण गर्नको लागि जे जति मलाई सहयोग गर्नुभएको छ गीत निर्माण गर्नको लागि उहाँहरू सबैजनालाई म मनैदेखि आभार व्यक्त गर्दछु। यशोदा शाक्य दिदी, अर्जुन सिंह चौधरीजी, टङ्क रोमीज्यू, दीपक नेउपाने सर, विवेक भाइ, किशोर श्रेष्ठ भाइ र अन्य सम्पूर्ण मानवहरूमा म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र यो म्युजिक भिडियोले हाम्रो इस्माइल धिमालको घर निर्माणको लागि जे जति मानवहरू अहोरात्र खटिरहनु भएको छ उहाँको घर निर्माणको लागि यो अभियानलाई यो म्युजिक भिडियो रिलिज गरेपछि केही हदसम्म सहयोग पुग्नेछ भन्ने अपेक्षा पनि लिएको छु र त्यो विश्वास तपाईँहरू समक्ष म दिलाउन चाहन्छु। र अशोक दर्जी भाइ र हाम्रो स्माइल धिमाल भाइको अझ धेरै प्रगति, उच्च भविष्य र उहाँहरूको सुखद जीवनको म कामना गर्दछु। धन्यवाद।
बाल कलाकार धिमालको अध्ययनमा सहयोग गर्दै आउनुभएका बेथेल एजुकेसन एकाडेमीका प्रिन्सिपल दीपक नेउपानेको सभापतित्वमा भएको कार्यक्रममा बिहानी कला केन्द्रले स्माइल धिमाललाई अब उपरान्त निशुल्क सङ्गीत कक्षा सिकाउने केन्द्रकी संयोजक यशोदा शाक्यले बताउनुभयो।
त्यसको खुसी साथसाथै म आज के भन्न चाहन्छु भने हाम्रो स्माइल भाइलाई पनि म मेरो तर्फबाट सकेसम्म सानो भए पनि सङ्गीत क्लास दिन चाहन्छु भन्न चाहन्छु। यही नै मेरो दर्शकलाई thank you.
कार्यक्रममा मेयर फागोले अशोक र स्माइल धिमालको प्रतिभाप्रति सहयोग पुर्याउने सबैलाई धन्यवाद दिनुभयो। फागोले लुकेका अरू पनि धेरै प्रतिभाहरू गाउँमा रहेकोले एकजनाको विषयमा मात्र विवाद र पछि नलागी सबैको खोजी गर्न सबैलाई आग्रह गर्नुभयो।
भिजुअलमा धेरै पारिश्रमिक पनि भाइले पाएको होला जस्तो पनि लाग्यो। हामी त सङ्गीत क्षेत्रमा यस्तो उस्तोमा छैनौँ र पनि जुन एउटा 10,000 रुपियाँ जुन पारिश्रमिकको रूपमा दिएको अवस्थाहरू छन्। र यो अशोक दर्जीमा भाइको कुरामा चाहिँ यो धेरै विवाद पनि देखेँ मैले भन्नु पनि पर्ने हुन्छ। पहिला यहाँ उर्लाबारीमा हाम्रो यो किशोर श्रेष्ठ भाइहरू, विवेक भाइहरू लगायत दिपकजीहरूले त्यहाँ लिएर आउनु भएको थियो। म नगरपालिकामा थिएँ। यो भाइको स्वर एकदम राम्रो छ, त्यसैले तपाईँ मेयर भएको नाताले आइदिनु होला, उसको भविष्य, उसको साङ्गीतिक रूपमा भविष्यहरू, शिक्षा दीक्षाको कुराहरू छन् भनेर भनिसके पछाडि यो अशोक भाइको त्यो एउटा सानो भिजुअल जस्तो पनि बनाएर रहेछ, खोलाको छेउमा धारमा घर भएको कारणले गर्दाखेरि अनि माया पनि लाग्यो, यसको भविष्य केही हुन्छ हामी मार्फत जाँदै गर्दाखेरि भनेर चाहिँ हामी त्यहाँनिर उपस्थित भयौँ। र उपस्थित भइसके पछाडि मेरो एकजना अस्ट्रेलियाबाट साथी आउनु भएको थियो, सचिन योन्जनज्यू, उहाँलाई पनि जाउँ भनेर भने। र त्यहाँनिर चाहिँ अशोक दर्जीको एउटा सानो विवरण जस्तो, प्रोफाइल जस्तो तपाईँको चाहिँ देखाइएको थियो त्यतिखेर। र ती हुँदै जाँदाखेरि मलाई लागेको थिएन अशोक दर्जी भाइ भोलि गएर भविष्यमा राम्रो गायन क्षेत्रमा उत्कृष्टता प्रदान गर्छ भन्ने थियो। तर मलाई लागेको थिएन यो बिचमा चाहिँ अशोक दर्जी भाइको कारणले गर्दा कसैले तपाईँको चाहिँ के भन्ने, कसैले के भन्ने, योसम्म हुन्छ जस्तो लागेको थिएन। पछाडि गयौँ भाइहरूले भनेर चाहिँ गयौँ हामी तपाईँको चाहिँ उहाँको घर परिवार छिमेकीहरू सबैलाई भन्दाखेरि अशोक भाइको शिक्षा दीक्षाको लागि चाहिँ कहाँ के गर्ने भन्ने खालको कुरामा कोहीले दमक, कोहीले काठमाडौँ, कोही उर्लाबारी बेथेल एजुकेसन भन्ने खालको कुराहरू भयो। मैले सोध्या हो, तपाईँको चाहिँ उहाँको बुवालाई सोध्या हो, जिम्मेवारी उहाँको, उहाँ आधिकारिक व्यक्ति उहाँ हो, त्यसै कारणले के गर्नुहुन्छ तपाईँ भनेर भन्दा दिपक भाइकै स्कुलमा पढाउँछु, दिपक भाइ ती मेरो घर छेउ हो भनेर निर्णय एक हिसाब किताबले भयो। म त्यो भइसके पछाडि ल्याएको हो। र पछाडि के भयो यो चाहिँ मलाई थाहा छैन त्यस पछाडि। अनि सचिन योन्जनजी त्यतिखेर अशोक दर्जी भाइ यो चर्चा पनि थिएन, यत्रो तपाईँको चाहिँ देशव्यापीमा गीत पनि रेकर्डिङ पनि भएको थिएन। त्यतिखेरको अवस्थामा अशोक दर्जी भाइलाई सचिनजीले म उसको सङ्गीत, उसको लागि सङ्गीतिक एउटा अभ्यासको लागि म 50,000 पठाइदिन्छु भने 50,000 पनि त्यतिखेर हाम्रो घनश्याम भण्डारी भाइ मार्फत तपाईँको चाहिँ अगाडि बढाएको थियो। कुराकानी भएको थियो, के गरौँ सहयोग गरौँ भन्नुभएको थियो, गरिदिनुहोस् भने मैले पनि त्यो तरिकाले। पछाडि अलिकति अशोक दर्जी भाइ चाहिँ चर्चित भयो। चर्चित भइसके पछाडि त कता के भयो के भयो तपाईँको चाहिँ यो तानातान भएर तपाईँको चाहिँ बहुत दुःख पनि लाग्यो। सबैको एउटा कुरो मानवीय दायित्व हो, उसको भविष्य, उसको शिक्षा दीक्षाको तपाईँको चाहिँ सोच्नु राम्रो होस् भन्ने, तर यो चाहिँ नगरिदिए भए हुन्थ्यो भन्ने मेरो आग्रह मनसा मात्रै हो। अब एग्रिमेन्ट भएको थियो हाम्रो बेथेल एजुकेसन दिपक भाइकोमा एग्रिमेन्ट भएको थियो पढाउने भनेर। अनि त्यो एग्रिमेन्ट चाहिँ कहाँ पुग्यो फेरि, त्यो एग्रिमेन्ट कहाँ पुग्यो? त्यस पछाडि तपाईँको चाहिँ आफू आफू बिचमा तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ वैचारिक द्वन्द्वहरू गरेर फल्नाले फल्नालाई आरोप लगाएर, फल्नाले अर्कोलाई आरोप लगाएर त्यो नगर्दै भए हुन्थ्यो भन्ने मेरो चाहिँ तपाईँको चाहिँ एउटा त्यतिखेर मन उब्जिएको कुरा हो होइन। अनि बिचमा कुराकानी पनि आयो, मलाई किशोर भाइहरू उहाँहरूले पनि भन्यो यस्तो यस्तो भइरहेछ भनेर भन्ने कुरामा अलिकति मैले पनि त्यतिखेर भन्थेँ, 50,000 दिएर सुरुवात गर्ने अनि यता बुवालाई भनेर चाहिँ पढाउन सुरुवात गर्ने चाहिँ तिमी हामी पछाडि खोइ त चर्चित भइसके पछाडि आफू आफू बाजी राख्छ, तिमीहरू बाजी राख भनेर पनि भन्ने मैले। म यताउता जान्न, उसको भविष्य राम्रो होस्, युवा केटा हो, उसको प्रतिभा विश्वमै चिनियोस्, यही तरिकाले अगाडि बढोस्। अहिले किन बाजी हो, किन झगडा गरे हो, यसको तुक के हो मलाई केही पनि थाहा छैन भनेर भने। र एउटा के पनि भन्दै भने अशोक दर्जी भाइको लागि मात्रै तिमीहरूले किन यो खालको एउटा फन्डा निकालिरहेको छ, अरू पनि छ त गरिब दुखी स्वर प्रतिभा भएका कलाकारिता भएका उनीहरूलाई पनि चाहिँ प्रमोट गरेर अगाडि बढाउन न भन्ने खालको कुराहरू पनि भयो। यो खालको कुराहरू भएर त्यस पछाडि के भयो मलाई थाहा छैन। त्यसै कारणले गर्दाखेरि जुन चाहिँ छ अब भुइँकटर भाइ भनेर जुन चाहिँ तपाईँहरूले एउटा पारिश्रमिक राम्रो दिनुभएको छ, उहाँहरू जस्तोलाई भोलि गएर अभिनय क्षेत्र हुन्छ, कलाकारिता क्षेत्रहरूमा तपाईँले अगाडि बढाउनु होला। र म एउटा कुरो के पनि भन्न चाहन्छु भने जस्तै उर्लाबारी नगरपालिकामा हामीले जस्तै यहाँनिर अहिले मन्जुल भाइ हुन्छ, मन्जुल भाइ मैले मात्र एउटा कुरो के सोचेँ भने एउटा मूर्तिकार हो भन्ने खालको सोचेको थिएँ, तर बिचबिचमा तपाईँको चाहिँ फुटकर कथाहरू पनि लेख्ने उपन्यासकार, साथै तपाईँको चाहिँ यत्रो जुन चाहिँ एउटा सङ्गीतहरू शब्दहरू पनि तपाईँको चाहिँ लेखन कार्य गरेर अगाडि बढाएको छ। मैले तपाईँको चाहिँ यहाँहरू हुँदै गर्दा उहाँको फ्यामिली हुँदै गर्दा मैले भन्नु खोजेँ होइन, त्यो तपाईँको चाहिँ कुनै समयमा नेपालको अरनिकोले तपाईँको चाहिँ चाइनामा गएर त्यहाँनिर धेरै राम्रो आकृतिहरू निर्माण गर्दै आएको थियो अरनिको। मन्जुल भाइ हामीले हेर्दै जाँदाखेरि तपाईँको चाहिँ संसारकै ठुलो तपाईँको चाहिँ बुद्धको मूर्ति निर्माण गर्ने नेपालीहरूको नेतृत्व गरेर अगाडि बढ्ने अवसर जुन पाएको छ उहाँको क्षमताले पाएको हो। म उहाँलाई नेपालको दोस्रो अरनिको रूपमा मैले हेरेको छु र हामी उर्लाबारी सम्पूर्ण गौरवान्वित पनि छौँ। भाइ यहीँनिर भएर एउटा जुन चाहिँ जापानमा गएर तपाईँको जापानी गभर्मेन्टले त्यो जुन एउटा विश्वास साथ तपाईँको चाहिँ उहाँलाई काम दिएको छ, सफलतापूर्वक चाँडै सफलतापूर्वक कार्य सम्पन्न गरेर आउनुहुन्छ होला। त्यस पछाडि एउटा राष्ट्रलाई हजारवटा मूर्ति प्रदान गर्ने भनेर भन्नुभएको छ। हामीले त्यो व्यवस्थापन गर्ने हिसाब किताबले हामी अगाडि बढेका छौँ। त्यसमा मैले अस्ति हाम्रो पूर्ण दाईसँग पनि कुराकानी भयो, बजेट के कति छुटाउनुपर्छ नगरपालिकाले यसपालिदेखि व्यवस्थापन गर्ने हिसाब किताबले हामी अगाडि बढ्छौँ दाई भनेर मैले भनेको थिएँ। एकपल्ट मन्जुल भाइ हुनुहुन्न, बहिनीसँग सरसल्लाह गरेर अगाडि बढौँ भनेर जुन दाईले भन्नुभएको थियो। त्यस पछाडि गएर अब अर्को नेक्स्ट इयरको बजेटमा यो व्यवस्थापन गर्ने कुरामा हामी अगाडि बढ्छौँ, म त्यो पनि भन्न चाहन्छु। र अहिले कतिवटा मूर्ति छ, मैले पूर्ण दालाई भनेको थिएँ कतिवटा मूर्ति भाइले निर्माण गरिसक्नु भएको छन् र त्यसलाई व्यवस्थापन गर्दै लैजाउँ र हामी पनि जग्गाको प्रबन्धन गरेर हामी अगाडि बढ्छौँ भनेर मैले त्यो जुन भनिरहेको थिएँ। र सम्पूर्ण म अर्को कुरो के पनि भन्न चाहन्छु भने उर्लाबारीबाट विशेष गरी यशोदजीहरू हुनुहुन्छन् र साङ्गीतिक क्षेत्र साहित्य क्षेत्रमा रहनुभएका सम्पूर्ण हाम्रो मोहम्मदजी पनि साङ्गीतिक क्षेत्रमा यसो इन्ट्रेस्ट राख्नुहुन्छ होला जस्तो लागेको छ, होइन? होइन मोहनजी? सबै तपाईँहरू जति पनि हुनुहुन्छ, उर्लाबारी नगरपालिकाले योभन्दा अगाडि पनि बजेट छुट्याएको थियौँ। हामी तपाईँको चाहिँ के छ भने आफ्नै ठाउँबाट यहाँबाट तपाईँको चाहिँ के छ भने रामकृष्ण ढकाल, नारायण गोपाल जस्तो हामी जन्माउन सक्छौँ होला। र तपाईँको चाहिँ अन्जु पन्तहरूदेखि लिएर तपाईँको चाहिँ विभिन्न अरुणा लामाहरू जस्तो जन्माउन सक्छौँ होला। यहीबाट तपाईँको चाहिँ विभिन्न कलाकारितामा तपाईँको चाहिँ कलाकारिता भएका सक्षम व्यक्तित्वहरू जन्माउन सक्छौँ होला। यही ठाउँबाट तपाईँको चाहिँ पारिजात जस्तोहरू जन्माउन सक्छौँ होला। यही ठाउँबाट तपाईँको चाहिँ फुटबलर, भलिबल, तपाईँ चाहिँ क्रिकेटर, स्पोर्टमा दखल भएका व्यक्तित्वहरू छन्, उनीहरूलाई हामी अगाडि बढाउन सक्छौँ होला भनेर हामीले बजेट छुट्याएको छौँ। योभन्दा अगाडि पनि हामीले बजेट छुट्याएको थियौँ, योचोटि पनि हामीले छुट्याएको छौँ। म यही भन्न चाहन्छु, सम्पूर्ण तपाईँहरू एउटा साङ्गीतिक क्षेत्रमा दखल राख्नु हुनेहरूले तपाईँहरूले प्रोग्राम गरिदिनुहोस्। त्यसमा चाहिँ के छ भने विभिन्न विद्यालयमा हुन्छ, विभिन्न वार्डमा हुन्छ, त्यो कम्पिटिसन प्रतियोगिता राखेर तपाईँहरू फर्स्ट सेकेन्ड थर्डलाई क्वालिफाइड गर्दै हुन्छ, के कसरी हुन्छ तपाईँहरू अगाडि बढाएर तपाईँहरू हिँडिदिनुहोस् र खेलकुदमा पनि त्यही अनुसारले अगाडि गरिदिनुहोस्। जस्तै तपाईँहरूले विषय आफैले चोइस गर्नुहोस्, अभिनय गर्ने हो कि तपाईँ चाहिँ गीत गाउने हो कि साङ्गीतिक रूपमा हुन्छन् कि तपाईँहरू सङ्गीत भर्ने हो कि सुमन भाइहरू छन्, डाइरेक्सनको कुराहरू हुन्छन्, के हुन्छ जन्माउँ रहौँ र कति तपाईँको चाहिँ हुने खानेहरूले तपाईँको चाहिँ आफ्नो पैसाले तपाईँको चाहिँ गीत रेकर्ड गर्नेदेखि लिएर तपाईँको चाहिँ आफ्नो पैसाले काहीँ काहीँ तपाईँ जानु सक्ने सम्भावनाहरू हुन्छन्। विभिन्न ठाउँमा तपाईँ चाहिँ प्रोग्राम हुँदाखेरि जानु सक्छन् र त्यहाँ आफ्नो प्रतिभा देखाउँछन्। तर प्रतिभा छ तपाईँको चाहिँ, तर उसले अपर्च्युनिटी मौका पाएको छैन, किनकि उसँग त्यो ठाउँसम्म पुग्ने क्षमता आर्थिक छैन।
कार्यक्रममा इस्माइलको अभिभावकत्व ग्रहण गर्नुभएका प्रिन्सिपल नेउपानेले भिडियो उत्पादनमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिनुभयो। नेउपानेले अशोकको दोस्रो गीत प्रदर्शनले वास्तवमा भुइँकटरे बाल प्रतिभाको वास्तविकता देखाएको बताउनुभयो।
अशोक दर्जी सारा विश्वमा चिनिराख्दा, सबै मानिसले रुचाइराख्दा र हामीले काम गरेको प्रतिफल देखिराख्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीमा, देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइमा धेरै खालका प्रश्न र उत्तर कौतूहलहरू चाहिँ धेरै आइराखेको अवस्थाहरू हो। मैले भाइ अशोक दर्जीको म्युजिक भिडियो बनाएला यसरी बाहिर चाहिँ यसको प्रतिभा निकालिन्छ होला भन्ने सोचेको पनि थिएन। वास्तवमा यो गीत चाहिँ मन्जु मित्रीको गीत र तङ्क बुढाथोकी सहितको टिमले चाहिँ बाहिर निकाल्नुहुन्छ र यो गीत चाहिँ हामीले देख्न पाउँछौँ भनेर चाहिँ मेरो आशा थियो। तर उहाँहरूको छलफल पछाडि आज उहाँहरूले निर्णय गर्नुभएछ, भाइ अशोक दर्जीको गीतमा चाहिँ भुइँकटर उसको भाइ उसको साथीले चाहिँ आज मोडलिङ गरिराखेको छ, म्युजिक भिडियोमा खेलिराखेको छ। यसको अशोक दर्जीले देश विदेश गाइराख्दाको चाहिँ मुख्य उद्देश्य पनि के थियो भन्दा अशोक दर्जीको घर निर्माण र शैक्षिक यात्रा र म्युजिकल जीवनको एउटा म्युजिकल क्षेत्रको यात्राको कुराहरू थियो। त्यही छ कुरा यहाँ अशोक दर्जीकै गीतमा भाइ भुइँकटरेले आफ्नो मोडलिङ गरिराख्दा उसको पनि घर बनाउने र शैक्षिक कुरामाथि जोडेको कुराहरू छ। एउटा हामी के भन्न चाहन्छौँ भने जो गीतले झिलामा फुलु या हिलोमा फुलु।
अति विपन्न परिवारमा जन्मिनुभएका भुइँकटरे बाल प्रतिभाको सहयोगमा तपाई हाम्रो सानो सहयोगले पनि ठूलो योगदान हुने प्रष्ट देखिन्छ। ग्लोबल पोस्ट इन्फो.us टेलिभिजनका लागि डिकेश लामा, उर्लाबारी, मोरङ।